नेपालको समसामयिक राजनीतिमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला दिनमा देखाएको संयमता र मौनताको सन्तुलनले सिंगो राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। उनका विगतका तीव्र अभिव्यक्तिहरू झाडु बोक्ने होइन लट्ठी चलाउने शैलीमा प्रस्तुत हुन्थे भने अहिलेका ओली शब्द कम संकेत धेरै बाटोमा लागेका छन्। सार्वजनिक मञ्चदेखि संसदको रोस्टमसम्म आफूलाई संयमित राख्ने अभ्यासले ओलीको राजनैतिक परिपक्वताको एक नयाँ अध्याय कोरिरहेको छ। राजनैतिक व्यवहारमा आएको परिवर्तन अचानक देखिए पनि यसको जरो गहिरो छ। काङ्ग्रेससँगको सत्ता साझेदारी, माओवादी केन्द्रसँगको प्रतिस्पर्धात्मक मित्रता र व्यवस्था विरोधी शक्तिको उदय, यी सबैले ओलीलाई न अग्निमा हाल्न सकिने न पानीमा मिल्न सकिने स्थितिमा पुर्याएका छन्। यस्तो जटिल राजनैतिक परिवेशमा आफूलाई लचिलो, संवादमुखी र सन्तुलनशील देखाउनु ओलीको बाध्यता बनेको छ। ओलीले बोलेको शैलीमा मात्र होइन, व्यवहारिक राजनीतिमा समेत नयाँ स्वाद ल्याएका छन्। उनले विगतमा व्यङ्ग्यले प्रहार गर्ने एकीकृत समाजवादीको कार्यालयमा पुग्नु, हर्क साम्पाङसँग सहकार्यको संकेत दिनु र कुलमान घिसिङ प्रकरणमा तटस्थताको अभ्यास गर्नु, यी सबै घटनाले उनलाई बोलीको राजा मात्र नभई व्यवहारको नायक भन्ने चाहनामा देखाएको छ। एक समय जसले रामको जन्मभूमिसम्म विवादित बनाइदिएका थिए, अहिले भने भारतप्रति पनि संयमित सन्देश दिँदै गरौँ कुरा गरौँ ढुङ्गा जस्तो बोकेर होइन, बुद्धिले हलुका बनाउने शैलीमा प्रस्तुत भइरहेका छन्। नेपालको भूराजनैतिक सन्दर्भमा ओलीको परिवर्तन पनि उल्लेखनीय छ। चीन र भारत दुवै शक्तिसँग सन्तुलन कायम गर्दै उनी न ढल्किने न ढल्काइने परिपक्व दृष्टिकोण प्रस्तुत गर्दैछन्। थाइल्यान्डमा भारतीय प्रधानमन्त्री मोदीसँग भेटेपछि उनी अझ संयमताका साथ सार्वजनिक भएका छन्। भारतले भ्रमणमा नबोलाए पनि उखान जस्तो कटाक्ष नगरी सम्बन्ध बिग्रिएको होइन, संवाद आवश्यक छ भन्ने शैलीमा बोलेर ओलीले विगतको आफ्नै छायाबाट बाहिरिन खोजेका छन्। उनले आफ्नो राजनैतिक धैर्यता प्रमाणित गरिरहेका छन्। आन्तरिक पार्टी राजनीतिमा पनि ओलीले अब कटुताको साटो संवाद खोजिरहेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीको सम्भावित सक्रियताबारे विवाद नगरी मौन रणनीति अख्तियार गर्नु र पार्टीभित्रैका असहमतिहरूलाई सहजै व्याख्या गर्दै अघि बढ्नु ओलीको बदलिदो नेतृत्व कौशलको संकेत हो। पानी जसरी बग्छ त्यस्तै राजनीतिमा बहाव अनुसार रङ फेरिन्छ भन्ने बुझाइ ओलीले आत्मसात गरे जस्तो देखिन्छ। यसरी पार्टीको नेतृत्वमा रहेका ओली अहिले पिर्कामा बसेर हेर्नुभन्दा सिट मिलाएर साथ बस्ने चाहनामा छन्। संविधान संशोधनदेखि संसदमा प्रतिपक्षीको जिज्ञासासम्म ओलीले जुन सन्तुलित जवाफ दिने अभ्यास थालेका छन्, त्यो नेपाली राजनीतिमा अलिकति नै सही परिपक्वताको सन्देश हो। जुन डालीमा बसेको छ त्यही काट्ने हो भने लड्न समय लाग्दैन भने चाहिँ ओलीले अब आफ्नो अस्तित्वको डालीमा सन्तुलनको पात फिजाउने रणनीति अपनाएका छन्। यस्तै राजावादी आन्दोलनप्रति पनि प्रतिकारको शैलीमा होइन, न्यायिक अनुसन्धान र संवैधानिक प्रक्रियाको कुरा गर्दै आइरहेका छन्। तर ओलीको यो रूपान्तरण पूर्ण हो भनेर भन्नु घाम देखेपछि गहुँ सुक्यो भन्न जत्तिकै हुन सक्छ। विगतका तीव्र कटाक्ष, आक्रोशपूर्ण प्रतिक्रिया र असंयमित व्यवहारबाट उनी पूर्णतः मुक्त छन् भन्ने कुरामा अझै पनि आशंकाको बादल बाक्लै छ। तथापि बदलिँदै गएको छ, अझै धेरै बदलिन बाँकी छ भन्ने यथार्थलाई स्वीकार्दै अहिलेको ओलीलाई हेर्नु उपयुक्त हुन्छ। यति भने निश्चित छ, राजनीतिमा अब ओलीले गर्जन भन्दा वर्षा धेरै उपयुक्त हुने अभ्यास थालेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।